सो गाइस फाइनली हामी चाहिँ अहिले साधुटार जाँदैछौँ। अनि यहाँ चाहिँ म चाहिँ अहिले पछाडि टक्क भिडियो रेकर्ड गर्नको लागि चाहिँ आफ्नो पसिना पनि बाइकतिर भिडियो त्यही भएर अहिले मैले यहाँ भिडियो गरिरहेको छु। अनि हामी चाहिँ अहिले साधुटार जाँदैछौँ। यो अफरोड पुरै अफरोड बाटो छ यहाँनिर। सो गाइस फाइनली हामी अहिले साधुटार आइपुगिसकेका छौँ होइन। अनि यहाँ साथीहरू छौँ नि, यहाँ देख्न सक्नुहुन्छ यहाँ साधुटारको यो पोखरी। तर यहाँनिर कस्तो भने अहिले चाहिँ अलिक सानो रहेछ भनौँ न, धेरै पोखरी सुकिसकेको अवस्था, एकदम सानो छ। अनि यहाँ डाँडाकाँडा यस्तो बवाल देखिरहेको छ, आम्मामा दामी छ प्लेसहरू हेर्नुहोस्, क्या बवाल छ के। सो गाइस तपाईँहरू पनि आउन सक्नुहुन्छ अनि यहाँ आएर तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ, मनोरञ्जन गर्न सक्नुहुन्छ। साथसाथै होइन तपाईँहरूले यहाँ आएर फोटो भिडियो एभ्रिथिङ क्या सब चिज तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँनिर सबै कुराको सुविधा छ क्या। तपाईँहरूलाई बस्नको लागि यहाँ पुरा बेन्चीको व्यवस्था छ भने यता होमस्टे केही खाना खाजाको लागि होमस्टे यता देखिएको छ होइन, होमस्टे यहाँनिर रहेको छ, केही खाजाहरू केही खानाको होमस्टे। र साथसाथै अब यहाँ डाँडामा फोटो खिच्नु भयो, भिडियो गर्नुभयो होइन, समथिङ धेरै कुराहरू छ होइन। परको ब्याकग्राउन्ड हेर्ने हो भने आमामामा क्या बबाल छ, हिमाल पनि टक्क हल्का देखिँदैछ यहाँनिर। सो दिउँसो भएको कारणले गर्दा त्यति राम्रो हिमाल चाहिँ यहाँ देखिएको छैन होइन, हल्का कुहिरो लागेको अवस्था। तर ब्याकग्राउन्ड त बबाल छ, डाँडामा टक्क बबाल देखिरहेको छ। सो गाइस तपाईँहरू पनि आएर चाहिँ एकदमसँगले साधुटारमा चाहिँ आएर होइन मजाले एक दिन बस्ने गरी आउनु होला, क्याम्पिङ हानेर चाहिँ टक्क इन्जोय गर्नुपर्छ कि तपाईँहरू भने होइन। आज चाहिँ म सो एउटा थोरै केही कामले गर्दा चाहिँ यो ठाउँमा आउने अवसर पाएको छु, त्यही भएर आज मैले यहाँनिर आएर चाहिँ तपाईँहरू माझमा यहाँ यो ठाउँको केही कुराहरू दिँदैछु होइन। तपाईँहरू यो पुरा भिडियो हेरेर चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ है गाइस, फाइनली देख्न सक्नुहुन्छ नि ल। अनि यहाँको विशेष चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ के छ भन्दाखेरि यहाँको पोखरी होइन, यो पोखरी र सँगसँगै यहाँको डाँडाकाँडा होइन, एकदम विशेषता यही हो। यहाँनिर अब पुरानो इतिहासको बारेमा त त्यो कुराहरू खुलासा गर्नलाई त अब हामीले यहाँको बासिन्दाहरूसँग कुरा गर्नुपर्ने हुन्छ। समथिङ हामी त्यत्तिकै बोलेर चाहिँ हुँदैन, किनकि यहाँको धेरै कुरा उयो छ नि त। अब यहाँको इतिहास के हो होइन, हरेक कुरा हुन्छ। अनि हाम्रो यहाँ दाइ र भाइ आइसकेको छ। अनि सो पर्यटकीय स्थल हो यहाँ चाहिँ गाइस होइन। तपाईँहरूले यहाँनिर टक्क भिजिट गरेर चाहिँ तपाईँहरूले धेरै कुरा पाउन सक्नुहुन्छ गाइस है। फोटो खिच्नलाई त्यस्तो बवाल ठाउँ छ हेर्नुहोस्, आमामा क्या दामी देखिरहेको छ गाइस भिडियो, आउन सक्नुहुन्छ गाइस। ल यहाँनिर क्याम्पिङ फायर हानेर हुन्छ कि होइन, पिकनिक गरेर हुन्छ, बबाल छ क्या ठाउँ चाहिँ। तपाईँहरू आउनु पऱ्यो है यहाँ चाहिँ। ल साधुटारमा चाहिँ टक्क फिल्मभन्दा माथि ठ्याक्कै पौवा भन्ज्याङदेखि राइट साइडपट्टि तपाईँहरू आउन सक्नुहुन्छ। अनि राइट साइडबाट थोरै पौवा भन्ज्याङदेखि मात्रै 10 देखि 15 मिनटमा चाहिँ तपाईँहरू साधुटारमा आइपुग्नुहुन्छ गाइस। ल।